चारैतर्फ रमाइला डाँडाहरूले घेरिएर रहेको धनकुटाको चौबिसे गाउँपालिका स्थित राजारानीमा रहेको रानीताल पछिल्लो समय पर्यटकीय गन्तव्य बनेको छ। स्थानीयका अनुसार मावरक र पावरक दुई तालमा खदम राजा खदम रानी बस्ने गर्थे। तालको पानी सुक्दै गएपछि राजा रानी पाँचथरको याङवरकमा गई बस्न थालेको भनाइ छ। सिमसार क्षेत्र रहेको तालमा स्थानीयले सहकारी मार्फत पर्यटकीय गन्तव्यको रूपमा विकास गरेका छन्।
मोरङ, झापा, उदयपुर होइन, सर्लाही लगायतका बाहिर देश भनेको कहिलेकाहीँ विदेशी एसियन कन्ट्रीबाट आउँछन् होइन, उता के अरे अमेरिकाबाट कोहीहरू भिजिटको लागि आउँछन्। प्रायः जसो यहाँ चाहिँ इन्डियनहरू आउँछन्। इन्डियनहरूमा बिहारीहरू, अनि त्यसपछि सिक्किम, दार्जिलिङका मान्छेहरू आउँछन्। यहाँनिर धेरै आउने भनेको कार्तिक, मङ्सिर, पुसमा आउँछन्। त्यसपछि नयाँ वर्ष, इङ्ग्लिस नयाँ वर्षमा पुस, माघ, फागुन, चैत, फागुनसम्म आउँछ, चैतमा आउँदैनन्। अनि वैशाखमा नयाँ वर्ष, नेपालको नयाँ वर्षमा बढी आउँछन्।
समुद्री सतहबाट 1500 मिटर उचाइमा रहेको रानीताल 123 रोपनीमा फैलिएको छ। यो ताललाई प्रदेश नम्बर 1 कै सबैभन्दा ठूलो र आकर्षक ताल मानिएको छ। पर्यटकीय स्थल भेडेटारबाट 20 किलोमिटरको बस यात्राबाट राजारानीको रानीताल पुग्न सकिन्छ। प्रदेश सरकारको पर्यटकीय गन्तव्य सूचीमा परे पनि बाटोको असुविधाले लक्ष्य अनुसारको सफलता नमिलेको स्थानीयको भनाइ छ।
पर्यटकहरू आउनलाई सर्वप्रथम त बाटै हो, अब बाटोको समस्या हो। बाटो चाहिँ अब निर्माण भइरहेछ। अब त्यो इन्डियन सरकारकै नेतृत्वमा अहिले बाटो निर्माण भइरहेछ। बाटो बनिसकेपछि त यहाँ अत्यन्त के अरे पर्यटकको चाप बढ्ने धेरै सम्भावना देखिन्छ। र त्यसपछि गएर अन्य कुरा चाहिँ अब यो के भन्छ भन्दाखेरि डिपिआर तयार भएपछि यसको डाँडा डाँडामा भ्यू टावरहरू बन्ने कामहरू, यसको के अरे अब यसको के अरे यो केबुल कारको समेत कुराहरू उठिरहेको छ। त्यसपछि गएर यहाँनिर यो राजाताल रानीतालको के अरे त्यो मन्दिरहरू, यो के अरे माङदुम सिंह भन्छ राजा रानी भेट्ने ठाउँमा एउटा ठुलो एउटा के अरे एउटा मन्दिर त्यहाँ निर्माण भइरहेछ। त्यो करिब करिब 3-4 करोडको बन्दैछ।
पूर्वी पहाडी जिल्लामा रहेको महाभारत पर्वत श्रृङ्खलामा पर्ने राजारानी तालसम्म पुग्न सहज सडक विस्तार गर्न आवश्यक छ। पर्यटकहरूका लागि सहज आवागमनले प्रदेशकै आर्थिक समृद्धिमा टेवा पुग्नेछ। एबीसी रिपोर्टर भैरव आङ्ला, राजारानी, धनकुटा।